Hepgasm Comedy.
देशमा प्रधानमन्त्री चेन्ज भइसक्यो यार, हाम्रो लाफ्टर कहिले चेन्ज हुने हो क्या? जहिले पनि एउटै मान्छे हाँस्या छ, अलिक फरक तरिकाले हाँसौँ है आज चाहिँ, भएन यो। नमस्ते, मेरो नाम युकेजी, मेरो बाउको नाम एलकेजी, आमाको नाम पिजी, हजुरआमाको नाम बिजी। हजुरआमाको नाममा जति बिजनेस छ नि, घरको सबैभन्दा फ्री मान्छे फेरि उहाँ नै हो। मेरो घरको मात्रै होइन कि ससुरालीको नाम पनि त्यत्तिकै फन्नी छ। नामको अगाडिको अक्षर र थरको अगाडिको अक्षर मिलायो भने एकदम युनिक फन्नी नेम बन्छ। ससुराबाको नाम हरि रिजाल हरि, सासु आमाको नाम नारायण रिजाल नारी, बुढीको नाम झरना रिजाल झरी, सालीको नाम वर्षा रिजाल बरी। धन्न ससुरालीमा कसैको नाम सुनिता रिजाल छैन, नत्र भने सूर्य आऊ भन्नु पर्थ्यो क्या। अब विदेशको कुरा गरौँ होइन, नेपालमा त बस्ने वातावरणै छैन। एउटा नेपाली विदेश जानलाई सबैभन्दा पहिला के चाहिन्छ? होइन, खाडी जान मन, युरोप अमेरिका अस्ट्रेलिया जान धन, त्यसपछि बल्ल चाहिन्छ पासपोर्ट। नेपालीहरूलाई छिमेकीको वाइफाई, अमेजन प्राइम र नेटफ्लिक्सको पासवर्ड पाउन त्यति गाह्रो छँदै छैन। तर यहाँमा नेपाल सरकारले दिने पासपोर्ट, ओहो ओहो ओहो, केशर महल अगाडि मान्छेको लाइन देख्दाखेरि सरकारले पासपोर्ट होइन साला अमृत बाँडिरहेको जस्तो लाग्छ यार। नेपालमा तिनवटा चिज कहिले पनि नघट्ने भयो क्या, पेट्रोलको भाउ, भ्रष्टाचार र विदेशिनीको सङ्ख्या। अहिले त झन् यो सगरमाथाको हाइट सँगसँगै विदेशिनीको सङ्ख्या पनि बढेर लाइन पनि बढाएको छ भने लाइन त बढ्दै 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 इन्डियाको छेउमै पुगेछ। मेरो घर अगाडि मान्छेको लाइन देखेर के को लाइन हो दाइ भनेर सोधेको, राहदानी बनाउने लाइन रे। सानैदेखि खुर्सानी, बाउको खुट्टा मिच्ने बानी परे मलाई घर अगाडि लाइन देखेपछि के चाहियो? छिर्दै लाइनभित्र भाइ कहाँ आएको यहाँ भन्दै थियो, पिसा फेर्न गएको थिएँ दाइ अघि पिसा फेरेर आएको। मलाई कोरिया जान मन थियो कि बच्चै बेलादेखि, कोरियन फिल्मको असर पनि होला। घरमा लाइन बस्दाखेरि 18 वर्षको मान्छे म लाइन सर्दै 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 काठमाडौँ आइपुग्दा 24 वर्षको भएँ। घरमा कोरिया जान्छु भनेर हिँडेको मान्छे लाइन सँगसँगै उमेर बढेर मलाई थाइल्यान्ड जान मन लागिसक्यो क्या। तर पैसा थिएन थाइल्यान्ड जानलाई, जान पर्यो कोरिया। कोरिया जानुभन्दा अगाडि कोरियामा एकजना दाइ जानुभएको थियो, उहाँलाई सोध्नु पर्यो भनेर फोन गरेँ क्या, दाइ के छ कहाँ हो भनेको, कहाँ हो कहाँ हो भाइ रे। अनि घरबाट त कोरिया जान्छु भनेर जानुभएको थियो त दाइ भनेको, कोरिया त हो भन्छन् भाइ, आएदेखि समुद्र बाहेक केही पनि देखाएको छैन अरे। अनि राम्रै भयो त दाइ, नेपालमा देख्नु नपाएको चिज देख्न पाइरहनु भएको रहेछ भनेको त, कहाँ भाइ समुद्र मात्रै देखा भए त हुन्थ्यो नि, समुद्र सँगसँगै बाउको बिहे पनि देखिरहेको छु अरे। अनि किन के भएर दाइ भनेको, हेर्न भाइ यार यहाँ माछा समाउँदा समाउँदै जिन्दगी नै पानीमा जाने भयो अरे। मैले त्यही मान्छे हो के, नेपालमा पोखरी खनौँ, रेनबो ट्राउट पालन गरौँ, यहीँ हुन्छ कमाइ भन्दा हुँदैन भाइ हुँदैन यार, विदेश भनेको विदेशै हो नि भनेर विदेशतिर जाने। आखिर भाग्यमा लेखा त नटर्ने रहेछ, उता गएर पनि माछै समातेर बसिरहेछन्। त्यसपछि मैले सोचेँ म विदेश गएर माछा समाउँदिनँ, बरु यहीँ बसेर भ्याकुता समाउँछु। कलेज जोइन गरेँ, ब्याचलर सक्यो, ब्याचलर सँगसँगै बाउको 4 आना घडेरी पनि। ब्याचलरको सर्टिफिकेट मेरो हातमा छ, घडेरीको अर्कैको। अब नेपाल बसेर भयो हुइके दुबईतिर, नाम मात्रै दुबई भएर के गर्नु, बिहे गरेर नि एक्लै बस्न परिरहेको थियो। त्यति बेलै सरकारले सर्टिफिकेट राखेर 25 लाख रुपियाँ ऋण दिने भएको भए म विदेशै जान्थिनँ के। अहिले मेरो त्यो सर्टिफिकेट धमिराले खाएर आधी मात्रै बाँकी छ, तर आधीको पनि 12.5 लाख त आउँछ होला नि। दुबई गएको होइन, यत्र तत्र सर्वत्र दायाँ बायाँ उत्तर दक्षिण पूर्व पश्चिम हेर्छु, इन्डियनै इन्डियन छ। ल मा, मलाई त यो मेन पावरले झुक्काएर दुबई भनेर इन्डियातिर ल्याएको जस्तो नि लाग्यो क्या। हुन त त्यति बेला झुक्कने मामलामा मेन पावर र नेताहरूको कम्पिटिसनै पर्थ्यो क्या। ब्याचलर पास गरेर इङ्ग्लिस बोल्न पाइन्छ भनेर गएको, जो पनि हिन्दी बोलिरहेछ यार। मैले इङ्ग्लिस बोलेको भनेको इन्डियनसँग सिगरेट भन्ने बेला मात्रै हो क्या।
कामको पहिलो दिनै एउटा अरबीले एल्ला टाल रे होइन, ओहो यसले त नेपाली स्ट्यान्डअप कमेडीको भिडियो हेर्ने गराएर रहेछ। त्यसको अगाडि गएर अब अलिकति गफ त दिनु पर्यो। अगाडि गएँ, that is no एल्ला ताल बोस, that is लेकमनी तिरताल भनेको। गिर गिर मत करो काम करो पो भन्छ है। त्यसले पनि हिन्दी बोलिरहेछ। झन् मलाई शङ्का भयो कि ल मलाई मेन पावरले स्योरै फसायो यार फसायो, मलाई यो बिहारतिरै ल्याएर छोडिदियो भन्ठाने क्या। अनि त्यसपछि आएर मैले हुन पनि हो क्या, मलाई त्यो काम गर्ने स्टोरमा मैले नेपाली नै भेटिनँ क्या। मेरो काम गर्ने स्टोरमा यति नेपालीको खोजीमा थिएँ नि म। विदेश जाँदाखेरि सबैभन्दा सुरुमा जसले गर्ने भनेको नि आफ्नै देशको मान्छे खोज्ने रहेछ क्या। म आफ्नो देशको मान्छे खोजिरहेको थिएँ, एकजना नेपाली जस्तो लागेर मेरो अगाडि आयो, दाइ के छ भनेको, ठिक छ त भन्यो, त्यो पनि कनी कनी क्या। मैले यसलाई टोइलेट लाएर कन्या होला भन्ठाने, तर नेपालीको नाममा त्यसलाई आउने भने त्यति मात्रै रहेछ। अनि यसो बाहिर निस्केर यसो चौरमा हेरेको एकजना बदाम खाएर बसिरहेको रहेछ। ओ दाइ इधर कोही नेपाली नै ए भनेर सोधेको, तेरो बाउ रे यार सुरुमै। नेपाली त भेटियो, नेपाली सँगसँगै डाइलग पनि। अनि के हो दाइ सुरुमै तेरो बाउ भन्नुपर्छ त भनेर यसो थर्काएको जस्तो गरेको। अनि के चौरमा बसेर बदाम खाइरहेको देख्दा देख्दै नेपाली हो भनेर सोध्नुपर्छ त। त्यसपछि यो दुबई नै हो भन्ने फिक्स भयो होइन। म चेक गर्न पनि निस्केँ क्या बाहिरतिर, दुबई हो कि इन्डिया हो भनेर। हस्पिटलतिर गएँ, हस्पिटलतिर गएर हेरेको पान खाएर थुक्या पनि छैन। ट्रेनको लिकतिर गएर हेरेको सफै छ, गन्ध पनि आएको छैन। त्यसपछि हो फिक्स यो दुबई नै हो भन्ने भयो। विश्वको सबैभन्दा अर्को टावर बुर्ज खलिफा पनि देखियो। अनि दुबईको कुरा गरौँ, दुबईको राजाको नाम यति लामो छ नि, जति लामो दुबईको मेट्रो पनि छैन क्या। शेख मोहम्मद बिन रसिद अल मक्तुम। दुबईको मात्रै होइन कि साउथ इन्डियातिरको मान्छेको नाम पनि त्यत्तिकै लामो हुन्छ, भेङ्कटा नारासिम हाराजु भारीपट्टा सेल्फी लेले बेटा। यिनीहरूको नाम होइन, यिनीहरूलाई यसै लेख 500वटा शब्दको भन्यो भने 472वटा शब्दको मात्रै लेखे पुग्छ क्या, 28वटा त नाममै छ। नेपालमा बच्चा जन्मेको 4 वर्षपछि बाबु तिम्रो नाम के हो भन्दा राम श्याम हरि गीत सीता हिता पिता सबै भनिदिन्छ नि। तर साउथ इन्डियातिरको बच्चाले 10 वर्षपछि पनि सक्दैन क्या। अनि कम्पनीको पहिलो मिटिङ बस्यो, कम्पनीमा जाने बित्तिकै दुबईमा सबैलाई उभिएर आफ्नो नाम सोधिरहेको थियो क्या। त्यहाँ 20जना नेपालीले 5 मिनटमा आफ्नो नाम भनेर सक्थ्यो। 2 घन्टाको लागि भनेर बसेको मिटिङ 1 घन्टा 55 मिनट त अरबी र साउथ इन्डियनको नाम भन्दैमा बित्यो क्या। मिटिङ के को लागि बसेको थियो नै पत्तै भएन। यो प्राय मुस्लिमहरूको नाम चाहिँ कमन हुन्छ कि मोहम्मद, विश्वमा सबैभन्दा धेरै नाम हुनेहरू नै यो मुस्लिमको मोहम्मद हो के कमन नाम। अनि पछाडि चाहिँ अरू नामहरू पनि हुन्छ, जति लामो बनाउनु मन लाग्यो थप्दै गयो थप्दै गयो थप्दै गयो। कसैको नाम मोहम्मद हुन्छ, कसैको मोहम्मद अब्दुल, कसैको मोहम्मद अब्दुल अल खलिज, कसैको मोहम्मद अब्दुल अल खलिज अल रहमान होइन। मलाई म्यानेजरले स्टोरमा गएर जा मोहम्मदलाई बोलाएर लिएर आइज भने के, म स्टोरमा गएँ होइन, हेलो मोहम्मद भनेको एकैचोटि 20जनाले हेरिदिएर। अब कसलाई बोलाउने कसलाई बोलाउने के, नेपाली हो नि त, दिमाग त लाउनु पऱ्यो नि। 20जनालाई एकै ठाउँमा राखेर फोटो खिचेर म्यानेजर होठामा लग्दै के, which one बोस भनेको वल्ला वल्ला यु के चाहिँ you're great you're great रे होइन, माशाल्लाह माशाल्लाह भन्छ। ल साला ग्रेट पनि भनिरहेको छ, माशाल्लाह पनि भनिरहेको छ, गाली पनि एकैचोटि भएन नि यो त। पछि त अब ग्रेट मासाला भनेको चाहिँ बधाई दिएको जस्तो रहेछ होइन त्यहाँको। मलाई दुबई चाहिँ एकदम खतरा देश हो जस्तो लाग्छ क्या, जहाँ चाहिँ इन्डियाबाट हामीलाई छुट्टै देश चाहिन्छ भनेर छुट्टेर बसेको मान्छेहरूले पनि त्यहाँ एकदम मिलेर काम गरेर बसिरहेछन्। इन्डियनले इडली डोसा ल्याउँछ, पाकिस्तानीले बिरयानी, बङ्गालीले माछा, तिनवटा देशको मान्छेहरू एकदम मिलेर बाँडीचुडी खाएर बसिरहेछन् क्या। हाम्रो यहाँ एउटै देशभित्र यसले छोको खान्छु त्यसले छोको खान्न, साला देश देश भुकमारी लाएर हाइटी जस्तो भएपछि थाहा हुन्छ तिमीहरूले कसले छोको खाने कसले छोको नखाने होइन। विदेश गइसकेपछि पहिलो 2-4 दिन चाहिँ त्यो देशको पैसासँग त्यो मान्छेले आफ्नो देशको पैसालाई कन्भर्ट गर्दो रहेछ क्या। अनि 1-2 हप्तापछि चाहिँ $10 पनि 10 रुपियाँ भइदिन्छ। डलरको हाउभाउसँगै नेपालीपन कतातिर गइदिन्छ गइदिन्छ। डलरको कुरा विदेशमा मात्रै सीमित भए त हुन्थ्यो नि। सोल्टी नेपाल आएर पानीपुरी खाँदा समेत कति डलर भयो ब्रो? पानीपुरीवाला ए डलरै दिन्छ कि क्या हो यसले, कहाँबाट दियोस्, त्यसको मुखमा मात्र हो, गोजीमा छैन। मेरो एकजना साथी दिल्लीको सपिङ सेन्टरमा गएर सामान किन्ने बेलामा क्यासियरलाई सोधिरहेको छ कि आइसी कि नेपाली भनेर। मैले त्यसलाई भने कि हाम्रो देश यति धनी छैन, इन्डियाको मात्रै हो, नेपालमा जे पनि चल्ने, यहाँ चल्दैन केटा। केपी बानै आएर म नेपाली पैसा दिन्छु मलाई सामान दे भन्दा पनि दिँदैन, मोदी पनि सँगै आउनुपर्छ।
भनिसकेपछि त्यसले मोदी आएपछि दिन्छ त अरे, दिइहाल्छ नि, भारू लिएर आएपछि दिँदैन त। म दुबईबाट आउँदाखेरि मेरो छिमेकीहरू एकदम खुसी थिए के, के छ हजुर भन्दै आइरहेको थिएँ, लिनुहोस् खजुर भनिरहेको थिएँ क्या। यो खाडी मुलुक जानेहरूलाई चाहिँ सबैभन्दा पहिला मेन पावरले चुस्दो रहेछ। मेन पावरको त वान टाइम सेटलमेन्ट हो, एकचोटि दिएपछि सक्यो, त्यसपछि चुस्ने भनेको आफन्तले। यिनीहरूले बारम्बार चुसिरहन्छन् के, गएर आएपछि यिनीहरूलाई केही न केही ल्याइदिइरहनुपर्छ। म विदेशबाट आउँदाखेरि पनि त्यस्तै थियो, मेरो छिमेकीहरू यसले 32 इन्चको टिभी ल्याउँछ र हेर्न पाइन्छ भनेर कुरेर बसिरहेको थिएँ। प्राय हुन पनि हो, विदेशबाट आउने दुबईतिर, कतारतिर, साउदीतिरबाट आउनेले 32 इन्चको टिभी नै लिएर आउँछन् क्या। तर म आउँदाखेरि चाहिँ मैले ल्याएको टिभी अरूले ल्याएको भन्दा अलग किसिमको थियो। अरू आउँदा 32 इन्चको टिभी होइन, म आउँदाखेरि 42 इन्चको छातीभित्रको फोक्सोमा 1 इन्चको टिभी लिएर आइरहेको थिएँ क्या। तल्ला घरे काका मैले ल्याएको टिभी हेर्न भनेर आइरहेछन्, मारी तैँले ल्याएको टिभी हेर्न, वर्ल्ड कप हेर्न भनेर आएको म टिभीमा भन्दै थिएँ होइन। अनि मैले अहिलेको जस्तो यो एक्सरे गर्ने टेक्नोलोजी नभएको भए काकालाई हनुमानले जस्तो छाती चिरेर देखाइदिन्थेँ कि, ल हेर्नुहोस् काका विदेशबाट मैले ल्याएको टिभी यही हो भनेर। एक्सरे निकालेर काका यी विदेशबाट ल्याएको टिभी यही हो, मैले अब अहिले औषधि खाँदैछु भनेर ख्वाक ख्वाक गरेको काका ठाडो। यो विदेशकै कुरा गरौँ होइन, जति ठुलो देश त्यति ठुलो भेष के। दुबई, कतार, साउदी, मलेसिया बस्नेले नेपाल आएर कहिले पनि त्यो देशको भाषा बोलेर थाहा छ कसैलाई? कसैले सुनेको छ एल हबीबी ताल भनिहाल्यो भने पनि बाउको एक झापडपछि ठिक हुन्छ त्यसको हाल। तर अस्ट्रेलिया, अमेरिका, युरोप बस्नेलाई हेर्नु त, एयरपोर्टमा खुट्टाले भुइँ टेक्न पाएको छैन, जिब्रोले इङ्ग्लिस छोडिसक्छ। OMG this airport is still same रे। एयरपोर्ट मात्रै होइन, तिम्रो आमा बाउ साथी भाइ इष्टमित्र सबै सेम छन्। त्यसैले त तिमीलाई पिआर चाहिरहेछ नि। मलाई यो अमेरिका, अस्ट्रेलिया, युरोप बस्ने नेपालीहरू चाहिँ सबै फर्केर नेपाल आयो भने नेपाल 2 वर्षमा इङ्ग्लिस स्पिकिङ कन्ट्री हुन्छ जस्तो लाग्छ क्या। त्यसपछि त केपी ओलीको भाषण पनि इन्टरनेसनल लेभलमा होइन, उता वाइडेन हाँसिरहेछ केपी ओलीको भाषण हेरेर, यता मोदी हाँसिरहेछ सबटाइटल राखेर। अनि मोदीले आफ्नो देशको भाषणमा भनिरहेको हुन्छ क्या आफ्नो देशको जनताहरूलाई, देवी और सज्जनों, Buddha was born in Nepal, ए सही है, लेकिन केपी ओली का जन्म इसी देश में हुआ है। मोदी इम्प्रेस हैन। महाकसम मलाई यो युरोप, अमेरिका, अस्ट्रेलिया बस्ने नेपालीहरू देखेर अचम्म लाग्छ के। यिनीहरू ग्रिन कार्ड, पिआर पाइसकेपछि नेपाल आउने बेलामा फेसबुकतिर स्ट्याटस लेखिरहेको हुन्छन्, भिजिट नेपाल, नेपाल भ्याकेसन। तिनीहरू नै हो के अरूको देशमा गएर नागरिकता खोज्ने। अनि नेपालमा चाहिँ नागरिकता अध्यादेश ल्यायो भन्दा बेच्यो बेच्यो सरकारले बेच्यो। अनि के काला पानी र लिपुलेक चाहिँ टिका लगाएर दिया हो फ्रीमा। त्यही माथि सरकारले अध्यादेश ल्यायो भन्दैमा सरकारले बेच्ने होइन के, बेच्ने त कर्मचारीले हो यार। कस्तो कुरा नबुझेको। यो अस्ट्रेलिया, अमेरिका, युरोपतिर बस्नेले चाहिँ राजेश दाईबाट केही सिक्नुपर्छ जस्तो लाग्छ कि मलाई। राजेश दाईको एउटा फिल्म छ नि, गाउँ छोडेर सहरमा गएर कमाएर फेरि गाउँमा फर्किँदाखेरि रेडियो बोक्दै दाई गाउँ फर्किनु भएको थियो, गीत गाउँदै, आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए। अस्ट्रेलिया, अमेरिका, युरोप बस्नेहरूले सपना ल्याउँदैनन्, आइफोन ल्याउँछन्, ल्याएर सपनालाई दिन्छन् अनि सपनालाई चाहिँ उता लिएर जान्छन्। Thank you guys, that's my time. Thank you.